पश्चिम नेपालमा पनि देखियो बालेनको नसोचेको क्रेज। विकास गर्न सक्ने एकमात्र व्यक्ति बालेन भन्दै ओहिरिए हजारौं युवा।
विकास गर्न सक्ने भने एउटा मान्छे मात्रै हो, जो पनि बालेन। हस् त्यही हो। मेयर भएपछि बालेनले धेरै विकासहरू गरेका थिएन। त्यस्तै अब सबैको जनताको मन जितेका छन् त्यही विकासहरूका कारणले।
उहाँ जब फिल्डमा जानुहुन्छ हजारौँबाट बालेन बालेन हुन्छ। यो चाहिँ के हो? हेर्दा र देख्दाखेरि छुट्टै मनोभाव हुने।
मलाई नै खुसी लाग्छ खासमा बालेनलाई देख्दा। म नि बालेन नै जितोस् भनेर चाहन्छु क्या। देश बिगार्ने धेरै नेताहरू थियो होइन, अहिले चाहिँ बालेनलाई धेरैजनाले लाइक सपोर्ट गर्छन्, किनभने चाहिँ नेपाललाई त्यो राम्रो बनाउँछन् भनेर, विकास गर्छन् भनेर। त्यही भएर उहाँहरूलाई एउटा विश्वासको भावनाले होइन, उहाँलाई राम्रो लाग्छन् र उत्कृष्ट हुन्छन् क्या उनीहरू।
अब अहिले जताततै युवाहरूमा बालेन शाह निकै चर्चामा छन्, किनकि झापादेखि जता गए पनि बालेन बालेन, ओहो हजारौँले घेर्छन्। आज पनि नेपालगञ्ज एयरपोर्टमा उहाँलाई बाहिर निकाल्ने गाह्रो, त्यसरी युवाहरूले घेरिए।
अब अहिलेको जेनेरेसनमा उहाँ एकदम इम्पोर्टेन्ट नै हुनुहुन्छ क्या। उहाँ भयो, रवि दाई भयो, अहिले हजारौँ उहाँ एकजना या दुईजना हुनुहुन्छ भने अहिले हजारौँ बालेन चाहिँ निस्किनै पर्छ क्या। देश बनाउनको लागि तपाईँले या मैले मात्रै प्रोसेस गरेर त हुँदैन नि त, हामी हजारौँमा एक हुनुपर्छ नि त हामी चाहिँ, होइन? मेरो मान्यता चाहिँ त्यही हो सर।
भनेको बालेनले बाजी मार्दैछन्।
मार्दै हुनुहुन्छ।
सजिलो त छैन, फेरि जानु भएको छ झापातिर, जहाँ गढ गाडेर बस्नु भएको केपी ओली।
सजिलो त सर यस्तो हो नि त, सजिलो के छ ल भनेपछि त घरमा पकाइराखेको खाना पनि हतार हतार खाँदा हात पोल्छ, मुख पोल्छ। सजिलो के छ ल भनेपछि त जे कार्य गर्नुहोस्, जुन कार्य गर्नुहोस्, पहिला थालनी त आफूबाट हुनु पर्यो नि। उहाँले आफूबाट थालनी गर्नुभयो क्या, उहाँले आफ्नो जिल्ला बनाउनु भयो, त्यहाँमाथि अब काठमाडौँ एरिया हेरिसक्यो। अहिले यस्तो थियो त यो बाटो म नहिँड्ने हो र यहाँनिर म बसेको अहिले 20 वर्ष लगभग हुन लाग्यो, यतिको थियो त यो। म त 8-9 वर्षको उमेरदेखि यहाँ बसेको हो होइन। अनि यहाँनिर यस्तो थियो त, यहाँनिर यति फोहोरको डङ्गुर डङ्गुर हुन्थे, त्यो मुख छोपेर हिँड्नुपर्ने सिचुएसन आयो। त्यहाँमाथि हजारौँ रोगहरू, कति कष्टले हामी घेरियौँ।
यस्तै परिवर्तन देशमा खोजिरहेका छन् जनताले, त्यो चाहिँ बालेन शाहले गर्न सक्छन्।
खोजिरहेका गर्न सक्छन् भन्ने धारणा छ, तर उहाँ एक्लैले त सक्नुहुन्न, हामीहरूले नै गर्ने हो, गर्ने त। तर उहाँ एउटा निमित्त, उहाँ चाहिँ एउटा निमित्त हो, कार्यकारी।
कार्यकारी माथि टाउकै राम्रो भयो भने त
हजुर, शिर त के अरे शरीर त अवश्य राम्रो होला। अब यतिको सरसफाइ अहिले हामी आनन्दले हिँड्न पाउँछौँ क्या।
हो।
जस्तै ट्राफिक लाइटमा लाइट छ, जहाँ हिँड्यो भने अब म उहाँहरूसँग एउटा रिक्वेस्ट गर्छु, हे भगवान्, यो धरतीमा हामी नारी चाहिँ आरामले बाँच्न पाइयोस्। अहिले बलात्कार, हत्या, हिंसा यो दुनियाँथरी छ नि, यो नहोस्, हामी स्वतन्त्र भएर हिँड्न सकौँ। आज म मेरो बच्चालाई स्कुल पठाएको छु, थाहा छैन भरे स्वतन्त्र आइपुग्छ या पुग्दैन। यो स्वतन्त्रता चाहिँ चाहियो क्या हामीलाई।
यो चाहिँ कसले, यो चाहिँ तपाईँको बालेन शाह र रवि लामिछानेलाई रिक्वेस्ट हो।
उहाँहरूलाई एकदमै रिक्वेस्ट, यो जति पनि अझै पनि सुनिरहेको छ कि यो घटना, बलात्कार, हत्या, हिंसा, ए बुढाले बुढीलाई काट्यो रे, बुढीले बुढालाई काट्यो रे, हो यस्तो यस्तो चिजहरू चाहिँ हुनु भएन क्या देशमा। अझै स्वतन्त्र भएर एउटा नारी चाहिँ स्वतन्त्र भएर हिँड्न पाइयोस् र बलात्कारीलाई सबैभन्दा बढी सजाय, कडाभन्दा कडा सजाय जे छ त्यो गरियोस्।